समग्रमा नेपालको उच्च शिक्षाको अहिले स्तर र अवस्थालाई हामीले विश्लेषण गरेर हेर्ने हो भने त्यति राम्रो स्थिति र उच्च मूल्याङ्कन गर्न सकिने अवस्था झन्झन खस्किँदै गएको चाहिँ पाइरहेछौँ। वास्तवमा भन्ने हो भने नेपालको थुप्रै विद्यार्थीहरू देश छोडेर देशभित्रको जुन किसिमको चाहिँ सबै सुविधाहरू सम्पन्न विद्यालय विश्वविद्यालयहरू हुँदाहुँदैको अवस्थामा पनि प्लस टूदेखि नै जसरी उनीहरू बाहिर जाने मात्रै धुनमा लागेका छन्, त्यसले गर्दाखेरि समग्रमा उच्च शिक्षाको क्षेत्रमा त्यति राम्रो भन्न सकिने अवस्था छैन। तैपनि जुन हिसाबमा अहिले ठुल्ठुलो एक किसिमले घरानीहरू समेत यो उच्च शिक्षामा नयाँ नयाँ आयामहरू लिएर अगाडि बढिरहेका छन्, त्यस स्थितिमा नेपालको उच्च शिक्षाको अवस्था भोलिको दिनमा धेरै नै राम्रो नै हुन्छ भन्ने जस्तो पनि लागेको छ। अहिलेको सन्दर्भमा विचार गर्ने हो भने त त्यति राम्रो स्थिति देखा परेको छैन। तापनि अहिले थुप्रै कलेजहरू र उच्च शिक्षा सम्बन्धी विश्वविद्यालयहरूले नयाँ नयाँ विषयवस्तुहरू इन्ट्रोडक्सन गरेर जुन हिसाबमा अहिले विद्यार्थीहरूलाई सकेसम्म नेपालभित्रै राख्ने जुन तरिकाहरू अप्नाइरहेका छन्, त्यसले पनि केही न केही हिसाबमा विद्यार्थीहरू चाहिँ नि राम्रै हिसाबमा नेपालमा रहन्छ जस्तो पनि लाग्छ। समग्रमा हामीले विचार गर्ने हो भने नेपालको मुख्य मुख्य विश्वविद्यालयहरू, चाहे त्यो त्रिभुवन विश्वविद्यालय होस्, चाहे त्यो अरू पूर्वाञ्चल पोखरा विश्वविद्यालय होस्, उच्च शिक्षामा त्यति राम्रो अवसरहरू कलेजेसहरूलाई प्रदान गरिरहेको जस्तो मलाई लाग्दैन। र चाहिँ नि जुन हिसाबमा अहिलेको अवस्थामा आएर उनीहरूले खालि एउटा IT सेक्टरलाई सबैभन्दा बढी प्राथमिकता दिएको र अन्य क्षेत्रहरूमा त्यति राम्रो किसिमको चाहिँ नि उनीहरूले प्रयास गरेको जस्तो लागेको छैन। त्यस हिसाबले पनि विश्वविद्यालयहरूले चाहिँ नि सम्पूर्ण क्षेत्रहरू जहाँ चाहिँ नि विद्यार्थीहरूको लागि बढी से बढी एउटा अप्सनहरू र उपायहरू हुन्छन्, त्यस्ता विषयहरूलाई चाहिँ अझ बढी डेप्थमा इभ्यालुएसन गरेर त्यसलाई परिमार्जन गरेर यदि नयाँ नयाँ सब्जेक्टहरू इन्ट्रोडक्सन गर्ने हो भने पक्कै पनि नेपालमा नै विद्यार्थीहरू अझ बढी बसेर उच्च शिक्षा हासिल गर्ने अवस्था आउँथ्यो। तर विश्वविद्यालयले पनि खासै त्यसमा ध्यान नदिएको हुनाले पनि अहिले उच्च शिक्षामा त्यति नेपाली विद्यार्थीहरूको चाहिँ आकर्षण देखिरहेको छैन।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
वास्तवमा भन्ने हो भने विभिन्न विधाहरू विभिन्न विषयहरूमा भन्दा नेपालमा अहिले सबैभन्दा बढी इन्भेस्टमेन्टहरू आएको ओहिरिएको चाहिने विधा भनेको नेपालको चाहिने टुरिज्म इन्डस्ट्री हो। यो 2-4 वर्षको दौरानमा नेपालको टुरिज्म इन्डस्ट्रीमा अरबौँ होइन खरबौँ रुपियाँको नयाँ लगानीहरू आएको छ र त्यस्तै गरेर 20वटा चाहिँ नि 5 तारे 4 तारे होटेलहरू पनि खोलेको छ। यदि सम्भाव्यता र राम्रो अवसर नभएको भए खरबौँ चाहिँ इन्भेस्टमेन्ट मानिसहरूले गरेर नयाँ नयाँ यो होटेलहरू खोल्ने चाहिँ नि यदि विचार नगर्ने थियो होला। यसबाट के देखिन्छ भन्दाखेरि नेपालको भविष्य पर्यटन उद्योगमा छ र त्यहाँ नयाँ नयाँ अवसरहरू पनि प्रचुर मात्रामा आउँछन् र त्यही सन्दर्भलाई लिएर हामीले विगत 20 वर्षदेखि hotel management college, tourism management college चलाएर आइरहेका छौँ। र जुन हिसाबमा विद्यार्थीहरू अहिले बढी से बढी विदेशमा पलायन हुने जुन अहिलेको अवस्था छ, त्यसलाई रोक्नको लागि आईएसटी कलेजले विशेष गरेर हामीले उनीहरूलाई शिक्षा हासिल गर्नको लागि चाहिने ऋणहरूदेखि र शैक्षिक ऋणहरूको व्यवस्था गरिदिनेदेखि लिएर उनीहरूलाई जबको ग्यारेन्टी देखि लिएर बिना कोलाटरल पनि उनीहरूलाई चाहिने शैक्षिक ऋण कलेजैबाट उपलब्ध गराउने समेतको नयाँ स्किमहरू हामीले चाहिँ अहिले उपलब्ध गराएका छौँ। यस अलावा विद्यार्थीहरूलाई चाहिँ नि बाहिर विदेशमा एक्सपोजरको लागि एक वर्ष इन्टर्नसिपको व्यवस्था पनि हामीले गरेका छौँ भने अर्कोतर्फ उनीहरू चाहिँ नि पढाइ सकेर आउनासाथ जबको ग्यारेन्टी समेत हामीले दिएका छौँ। यो त्यस अर्थमा हो कि नेपालमा अहिले पनि पर्यटन उद्योगमा, पर्यटन क्षेत्रमा रोजगारीको प्रचुर सम्भावना छ र नेपालमै अहिले धेरैजसो पाँचतारे होटलहरूमा जेनरल म्यानेजरहरू र उच्च तहमा नेपाली अफिसियलहरू नै भएको कारणले गर्दाखेरि पनि नेपालमा पर्यटन उद्योगमा धेरै ठुलो सम्भावना छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। र हामी नेपाली विद्यार्थीहरूलाई के पनि आह्वान गर्न चाहन्छौँ भन्दाखेरि नेपालमा उपलब्ध विषयहरूमा पढ्नको लागि विदेश धाउनुपर्ने अवस्था छैन र विभिन्न ऋणहरू विभिन्न घरको परिवारहरूलाई चाहिँ अप्ठ्यारो पर्ने गरेर विदेशमा जानुपर्ने अवस्था पनि छैन। नेपालभित्रै प्रचुर यसको सम्भावनाहरू छन्। नेपालको शैक्षिक गतिविधि पनि धेरै राम्रो छ र यो पढाइको बिचमा इन्टर्नसिपको रूपमा विदेशमा इन्टरनेसनल एक्सपोजरहरू दिने पनि सबै जसो कलेजहरूले व्यवस्था गरिसकेको र यसको पायनियरको रूपमा नेपालबाट पहिलोपटक विदेशमा इन्टरनेसनल एक्सपोजर, इन्टरनेसनल इन्टर्नसिपको चाहिँ थालनी पनि आईएसटी कलेजबाटै भएको हो। त्यस अर्थमा हामीकहाँ धेरै राम्रो प्रचुर सम्भावनाहरू छन्।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
एकातिर विश्वविद्यालयले साँच्चै भन्ने हो भने आफ्नै एउटा पोलिटिकल चाहिँ कुराहरूमा चाहिँ गाँजिएर उनीहरूले चाहिँ आफूले गर्नुपर्ने कामहरू गर्न सकिरहेको अवस्था नभएको र भागभन्डामा धेरै कुराहरू चाहिँ उच्च तहको कर्मचारीहरूको चाहिँ नियुक्तिहरू लगायतका कुराहरूले गर्दाखेरि गर्नुपर्ने कामहरू गर्न नसकेको हामीले फिल गरिरहेका छौँ भने अर्कोतर्फ देशको चाहिँ पोलिटिकल स्थितिले गर्दाखेरि पनि विद्यार्थीहरूले आफ्नो भविष्य त्यति राम्रो नदेखेको कारणले गर्दाखेरि विदेशमा बढी जाने चाहना चाहिँ देखाइरहेको हो। तर हामी के भन्छौँ भनेर भन्दाखेरि एकातिरबाट आफ्नो भविष्यको खोजीमा विदेशमा जाने चाहना राख्नु त्यति गलत होइन, तर के हो भनेर भन्दाखेरि जानै परे पनि 2-4 वर्ष पढाइ हासिल गर्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि गइसकेपछि आफ्नै देशमा फर्केर काम गर्ने हो भने नेपालभित्रै प्रचुर सम्भावनाहरू छन्। र यदि विद्यार्थीहरूले आर्थिक स्थितिको कारणले गर्दाखेरि विदेशमा जान सक्ने अथवा पढ्नको लागि आर्थिक स्रोत जुटाउन सक्ने अवस्था छैन भने नेपालभित्रै विभिन्न चाहिँ अहिले आर्थिक स्रोत जुटाउनको लागि अवसरहरू सिर्जना भएको छ। त्यसकारण चाहिँ काम गर्दा गर्दै पढ्ने स्थिति पनि छ र अथवा बिहान चाहिँ नि कलेजमा पढेर दिउँसो साँझ चाहिँ नि होटलहरूमा काम गर्ने पनि अवस्थाहरू सिर्जना भएको छ। त्यसैले बाहिर जानैपर्छ भन्ने छैन।
तैपनि अब नेपालभित्रको यो अवसरहरू के छ भन्ने कुरा चाहिँ नि विद्यार्थीहरू आफै पनि सजग भएर चाहिँ नि खोज्नु जरुरी छ। हामी विशेष गरेर टुरिज्म सेक्टरको चाहिँ नि एजुकेसन फिल्डमा रहेको कारणले गर्दाखेरि हामीले यही कुराहरूलाई मनन गरेर थुप्रै अवसरहरू जुटाउने प्रयासहरू गरिरहेका छौँ। विशेष गरेर आईएसटी कलेजमा 4 वर्षे स्नातक तह चाहिँ नि पढ्ने बेलामा चौथो वर्षमा एक वर्ष विदेशमा इन्टर्नसिप गर्न जाने हामीले अरेन्जमेन्ट गरेका छौँ। र त्यति मात्रै नभएर हामीले अहिले त विशेष गरेर जापानमा 5 वर्षको एउटा यस्तो स्किमको चाहिँ नि हामीले इन्ट्रोडक्सन गरेका छौँ, जसमा पहिलो वर्षलाई इन्टर्नसिपको रूपमा लिएर बाँकी 4 वर्ष एउटा दक्ष कर्मचारीकै रूपमा त्यहाँ चाहिँ कामको अवसर समेत हामीले जुटाइदिएका छौँ। त्यसले गर्दाखेरि इन्टर्नसिप गर्दा गर्दै यसरी काम गर्ने अवसरको जुटाउने जुन प्रयास हो हाम्रो, त्यो सायद चाहिँ नि हामी नै पहिलो कलेज हुन सक्छ। त्यसकारण चाहिँ अब कामको लागि विदेशी नै भन्ने भन्दा पनि पढ्दा पढ्दैको अवस्थामा विदेशमा समेत यस्तो अपर्च्युनिटीहरू सिर्जना हुँदै गएको कारणले गर्दाखेरि विद्यार्थीहरूले अब चाहिँ विदेशमै जानुपर्छ भन्ने सोचाइ मात्रै राख्नु पनि गलत हुन्छ। नेपालमै पढेर पनि विदेशमा काम गर्ने, विदेशमा इन्टर्नसिप गर्ने, विदेशमा रोजगारी गर्ने अवसरहरू प्रशस्त मात्रामा छन्।